नमस्कार सम्पूर्ण साथीहरूमा पढाइ सेवाको अनलाइन कक्षामा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज पनि शिक्षालाई मूल केन्द्रबिन्दुमा राखेर शिक्षासँग सम्बन्धित फिडब्याक क्लास तपाईँ सामु आएका छौँ। तपाईहरुलाई हाम्रो कक्षा कस्तो लागिरहेको छ साथीहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ। हामी हरेक दिन साँझ 7 देखि 8 बजेसम्म आउँछौँ। आज प्राविधिक कारणले गर्दाखेरि थोरै ढिला भएको छ, हामी यसको लागि माफी चाहन्छौँ। साथीहरू, माध्यमिक तहको विज्ञापन भएसँगै हामीले नियमित रूपमा यसै गरी फिडब्याक क्लास लिएर आउने गरेका छौँ। हालसालै निम्न माध्यमिक तहको विज्ञापन भइकन परीक्षाको पनि टुङ्गो लागेको अवस्था छ। यही जेठ महिनाको लगभग 16 गते जस्तो लाग्छ मलाई परीक्षा तालिका आइसकेको छ। त्यसै गरी प्राथमिक तहको विज्ञापन पनि वैशाख महिनामा हुनुपर्नेमा अब केही समय थोरै ढिला भएको जस्तो लाग्छ। अब जेठको पहिलो सप्ताह, पहिलो हप्ता त एकदम अनिवार्य विज्ञापन साथीहरू भइहाल्छ। त्यसैले तपाईहरूले तयारी गर्दै गर्नुहुन अनुरोध गर्दछु। पढाइ सेवाले प्राथमिक तहको, निम्न माध्यमिक तहका प्रथम द्वितीय पत्रहरूको अनलाइन तयारी कक्षाहरू सञ्चालन गरिरहेको छ। तपाईहरूले यो कक्षामा जोइन भएर आफ्नो तयारी अगाडि बढाउन सक्नुहुन्छ। साथीहरू, अहिले पनि विभिन्न ठाउँमा लाइन नभएको हुनाले तपाईहरू अनलाइन आउन सक्नु भएको छैन होला। ल, सम्पूर्ण साथीहरूलाई म एकमुष्ट स्वागत गर्न चाहे। तपाईहरूले जहाँबाट जुन पेजबाट म लाइभ हेर्दै हुनुहुन्छ भने भए पनि पढाइ सेवाको आधिकारिक पेजमा आएर फलो गरिदिनु होला र पेजलाई लाइक गर्नुहोला। त्यस पछाडि कमेन्ट तपाईहरूले गर्न सक्नुहुन्छ। लखे गुड मर्निङ भन्नुभयो, गुड इभिनिङ साथी हो। अहिले गुड इभिनिङ भइरहेको छ है, गुड मर्निङ चाहिँ नभन्नु होला। ल ओके, सम्पूर्ण साथीहरूलाई मैले स्वागत गरेँ। तपाईहरूले यसलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त। ल, सबै साथीहरूले सेयर गरिदिनु है। अनि हामी आजको लागि एजुकेसन फिडब्याक डे 103 अगाडि बढाउँछौँ। ल ओके, रामेछापबाट, सिन्धुलीबाट Dev Magar, Kalpana Ramechhap, Birendra Sanjyal, Bhimbahadur Hamal, good evening. Sangita Tamang, good evening साथीहरू। ल, तपाईँले चाहिँ एकदम सस्तो शुल्कमा परीक्षा नहुँदासम्म कन्टिन्यू रूपमा पढाइ सेवामा तपाईँले पढिरहन पाउनुहुन्छ है। सबै साथीहरूले सेयर गरिदिनु भयो, सेयर गरिदिनुहोस् है, सेयर गरिदिनु होला। अनि म आजको लागि क्लास सुरु गर्न चाहन्छु, सुरु गर्दछु अब। सबैले सेयर गर्नुभयो। ल, शिक्षक सेवा आयोगका विशेष अनलाइन कक्षाहरू भइरहेका छन्। ओके, तपाईहरुलाई हाम्रो क्लास ठिक लाग्छ भने सबना भण्डारी, त्यही त साथी हो, गाह्रो छ, अब बत्ती छैन, लाइन भर्खर आयो, हामी ढिला सुरु गरे, त्यही भएर आज तपाईलाई हाम्रो क्लास ठिक लाग्छ, राम्रो लाग्छ भने तपाईले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, वाट्सएप गर्नुहोला। ल ओके, मैले स्टार्ट गरेँ है आजको लागि। पहिलो क्वेसन साथीहरू हेर्नुहोस् त, शिक्षा ऐन 2028 अनुसार ऐन नियम विपरीत शुल्क लिने विद्यालयलाई तलका मध्ये कुन दण्ड सजाय हुने व्यवस्था गरेको छ? ल ओके, सम्पूर्ण साथीहरूले कमेन्ट गरिदिनुहोस् त। एकको एबिसिडी 1 2 3 4। धन्यवाद कल्पना रामेछाप। ल साथीहरूले कमेन्ट गरिदिनुहोस् है, कमेन्ट गर्नुभयो 1 को एबिसिडी। ल हेमबहादुर दार्चुलाबाट। ल ओके, यस, कमेन्ट गर्नुहोस् त। शिक्षा ऐन ठोकिदिया साउथ, रमेश कुमार आचार्य बी, अगाडि 1 लेख्नुहोस् त। अनिल अधिकारी, सुनिता खड्का नमस्कार। ल ओके, शिक्षा ऐन 2028 अनुसार ऐन नियम विपरीत शुल्क लिने विद्यालयलाई तलका मध्ये कुन दण्ड सजाय हुने व्यवस्था गरिएको छ? ओके, देवबहादुर, अन्जु, पुष्प, अगाडि 1 लेख्नुहोस् त। भीम, मदन, कल्पना, कोपिला, हेमिका, हेमबहादुर, जितन, गोपाल धामी। अझै कमेन्ट गर्नु साथीहरू। शिक्षा ऐन शुल्क सम्बन्धी व्यवस्था गरेको छ है। ल ओके भयो। मैले पहिलो एन्सर हेरेँ, आज टाइम लस म धेरै गर्दिनँ। 15,000 होइन, 50,000 होइन, 1 लाख होइन, 25,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था गरिएको छ। ओके, 25,000 रुपियाँसम्म हुने जरिवाना हुने व्यवस्था गरिएको छ। कुनै पनि कक्षामा के भनेको छ भन्दाखेरि विद्यालयले, हेर्नु है, शिक्षा ऐनमा विद्यालयले कुनै पनि कक्षामा शुल्क लिन पाउने छैन, शुल्क लिन पाउने छैन भनेको छ। तर अहिले पनि विद्यालयले 10 कक्षामा फर्म भराउनको लागि भर्खर आजभोलि नोटिस आइरहेको साथीहरू है, 300 रुपियाँ शुल्क लिने भनेर व्यवस्था गरेको छ। एउटा विद्यालयले एक पटक भर्ना भए पछाडि फेरि पटक पटक भर्ना भनेर चाहिँ शुल्क लिन पाउँदैन भन्ने व्यवस्था गरिएको छ। 2 नम्बर प्रश्न आजको लागि म अलि फास्ट जान्छु आज। ल, प्रश्न नम्बर 2, शिक्षा नियमावली 59 मा व्यवस्था भए अनुसार, त्यही कुरा साथीहरू, सुशील अधिकारी त्यस्तै कुरा आएको छ है। विद्यालयको स्रोतबाट तलब भत्ता बेहोरिने गरी शिक्षकको नियुक्ति कसले गर्दछ? बन्द भएको भने नि बन्द गर्ने भन्ने चाहिँ प्रस्ताव गरेको, त्यो चाहिँ निजामती ऐन आइ थाहा हुन्छ साथीहरू। ल, निजामती ऐन आएन भने थाहा हुँदैन। सुशील अधिकारीजी, प्र विद्यालय निरीक्षक, गाउँ शिक्षा समिति, विद्यालय व्यवस्थापन समिति, सबैले कमेन्ट गर्नु साथीहरू। ल, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु होला। तपाईँले कमेन्टमा रिप्लाई नगर्नुहोस् है, कमेन्टमा रिप्लाई नगर्नु। देवबहादुर, अनिल देवकोटा, पार्वती, रमेश कुमार आचार्य, डी आयो, सङ्गीता डी, सरिता कार्की, वीरेन्द्र धामी, जसिता, हिरा, प्रेम, सिमरन, कल्पना, जितन, शुक्रराज, हेमबहादुर, नेपाली, सपना। 1 लाख लेख्नुभएको के है? एकपल्ट कमेन्ट फेरि साह्रो हेर्नु पर्यो। ओके, 1 लाख, 1 लाख, 1 लाख होइन हौ साथी, 1 लाख होइन, 1 लाख होइन, 25,000 हौ, 25,000। ओके, ल, हामीले भनेको क्वेसन नम्बर 1 को एन्सर 25,000 है। ल, म गएँ, यसको एन्सर चेक गरौँ है साथीहरू, के रहेछ? पुष्पा, कल्पना, गीता, ल मिना, हेर्नुहोस् त, प्रले हो कि होइन? प्रले हो, प्रले होइन, बिनी हो, बिनी होइन, गाउँ शिक्षा समिति होइन, कसले भन्दाखेरि विद्यालय व्यवस्थापन समिति। राइट एन्सर भनेको विवेश। शिक्षा नियमावली 59 मा विद्यालयको स्रोतबाट, जस्तै हुन्छ नि निजी स्रोत भन्छन्, तपाईँले सुन्नु भएको छ है, निजी स्रोतबाट तलब भत्ता खुवाउने गरी विद्यालयमा शिक्षक नियुक्त गर्ने कार्य, नियुक्ति गर्ने काम कहिले पनि प्रले गर्दैन। कसले गर्छ भन्दा विवेशले गर्ने हो साथीहरू है, विवेशले गर्छ। ल ओके, स्थायी कर्मचारी हो भने शिक्षा विकास समन्वय इकाइ नियुक्ति गर्ने हो, बुझ्नुभयो नि। स्थायी कर्मचारी आयोगले सिफारिस गर्छ, नियुक्ति गर्ने काम समन्वय इकाइले गर्छ स्थायीलाई है साथीहरू। अस्थायीहरू ती अरू अरू विभिन्न कुराहरू हुन्छन् नि, सबैलाई नियुक्ति गर्ने भने कसले त भन्दाखेरि विवेशले। ल क्वेसन नम्बर 3 आजको लागि आइसक्यो। शिक्षक सेवा आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम प्रणाली र मूल्याङ्कन प्रक्रिया कसले तोके बमोजिम हुन्छ? शिक्षा मन्त्रालय, शिक्षक सेवा आयोग, लोकसेवा आयोग, शिक्षा विभाग, परीक्षा शाखा। फास्ट गएको छु म गीता, सुनिता, लोकसेवा, दिपना, तपाईँहरूले फास्ट कमेन्ट गरिदिनुहोस् त, म फास्ट गइहाल्छु नि। ओके ल साथीहरू, शिक्षा मन्त्रालय, शिक्षक सेवा आयोग, शिक्षक सेवा आयोगबाट रमेश कुमार, सरिता, दीपक, नियमावली 59 मा के भन्नुभएको फेरि एउटा कमेन्ट नहेरी बस्न सकिनँ मैले, सारेर भए पनि हेर्छु म कमेन्ट। शुल्क लिँदा जरिवाना होइन हौ, तपाईँले कहाँ पढेको? शिक्षा ऐन पढ्नु, शिक्षा ऐन भनेको छ, मैले नियमावली कुरा गरेको छैन हौ साथी। सपना भण्डारी, नियमावली कुरै गरेको छैन मैले, तपाईँले के हेर्नु भएको हो साथी? शिक्षा ऐन भनेको छ होइन क्वेसनमा?
क्वेसनै पढ्नु हुँदो रहेनछ, बर्बाद जोलक। ओके ल हेर्नुहोस् त, शिक्षा मन्त्रालय, लोकसेवा आयोग, शिक्षा विभाग होइन है। त करेक्ट एन्सर हेर्नुहोस् के रहेछ, शिक्षक सेवा आयोग। हेर्नुहोस् है, शिक्षक सेवा आयोग। ल राइट एन्सर भनेको शिक्षक सेवा आयोग, बुझ्नुभयो है। यसलाई टच भएन कि जस्तो लाग्यो, टच गरिदिउँ। ओके ल भयो है। शिक्षक सेवा आयोग के गर्छ? लोक सेवा सरी शिक्षक सेवा आयोगले आफूले लिने परीक्षाको पाठ्यक्रम बनाउने, मूल्याङ्कन गर्ने, परीक्षालाई कपी चेक गर्ने, ठिक छ, स्थायी शिक्षकहरूको सिफारिस गर्ने कार्य सिफारिस गर्छ। ल त्यसै गरी लाइसेन्सको पाठ्यक्रम बनाउने, इक्जाम लिने, सबै काम कसले गर्छ? शिक्षक सेवा आयोग स्वयंले गर्छ। अब जाउँ आइसिटीबाट साथीहरू, इन्टरनेटका पिता भनेर कसलाई चिनिन्छ? तपाईँहरूले कमेन्ट गर्नुहोस् त, इन्टरनेटका पिता। ल के इन्टरनेटका पिता भनेर कमेन्ट हेरेर फटाफट गर्नु भन्नुभयो। राइट है साथी, right right right. Father of internet Douglas Engelbart, Charles Babbage, Leonard Kleinrock, Charles Douglas. Gita, Dinesh, Ramesh Kumar, father of internet. ल के पिता भनेर कसलाई चिनिन्छ? चेक गरौँ एकपटक। एउटा यो आन्सर मैले सोच्याउनु खोजेँ, त्यो आन्सर मिस्टेक रहेछ। Okay, Vinton Gray, Vinton Gray, ल Vinton Gray, Douglas Engelbart, Charles Babbage, Vinton Gray, Charles Douglas. साथीहरू ल सी is correct भन्नुभयो, C is correct. Father of internet, इन्टरनेटका पिता चेक गरौँ, Douglas, Charles Babbage, Charles Douglas. ल के भिन्टन ग्रे है साथीहरू, यो मिस्टेक हो, तल्लो चाहिँ बुकमा मिस्टेक दिएको रहेछ, यो एन्सर मिस्टेक हो। कुन चाहिँ हो भन्दा भिन्टन ग्रे है। भिन्टन ग्रेलाई के मानिन्छ त भन्दाखेरि इन्टरनेटका पिता भनेर मानिन्छ, राइट। तपाईँहरूले करेक्सन गर्नु ल, डगलस होइन हौ साथी। नेक्स्ट हेर्नुहोस् 5 नम्बर, विश्वको सबभन्दा पहिलो सुपर कम्प्युटरको नाम के हो? सुपर कम्प्युटर हेर्नुहोस् त, सुपर कम्प्युटर फास्ट कमेन्ट गर्नुहोस्। CDC 6600, Z1, एडस्याक, TXO। 5 लेख्नुहोस् त, 5 साथीहरू अगाडिपट्टि 5। यस, भिन्टेज सर्फ ग्रे अगाडि 5 लेख्नु सबै साथीहरूले। तपाईँहरूले हामीलाई फेसबुक मार्फत लाइभ हेर्दै हुनुहुन्छ साथीहरू, सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा झुक्क्याउनु भयो सरले भन्नुभयो, झुक्क्याउने होइन। पछि आए मुना मगर स्वागतम, डगलस माउसका हुन्। ओके है त, ल 5 को साथीहरू 5 लेख्नुहोस् अगाडिपट्टि। खै 5 आएन, ए होइन है गीता बोहरा, 4 को ए होइन, ल 5 लेख्नुहोस् न। खै अगाडिपट्टि कतिको बुझ्ने मैले यो? गणेश, वीरेन्द्र, दिनेश, विमला, अगाडि 5 कसैले लेख्नु भएको छैन है। ल सपना भण्डारी पहिलो कमेन्ट, सपना 5 को ए, 5 को डी। ल ओके मैले हेरेँ, ल सिस्टमबाट चेक गरौँ के रहेछ। पहिलो सुपर कम्प्युटर Z1 होइन, TXO होइन, एडसाक होइन, CDC 6600 साथीहरू, विश्वको पहिलो सुपर कम्प्युटर। ल सुपर कम्प्युटर, सुपर कम्प्युटर भन्छ यसलाई। ओके सुपर कम्प्युटर CDC 6600। ल ओके, आजको लागि नम्बर 6 प्रश्न यस प्रकार छ। Okay Rachita Sai, okay yes yes yes. अगाडि 6 लेख्नुहोस् त, अगाडि 6 लेख्नु साथीहरू। मूल्याङ्कनका साधन मध्ये अवलोकन विशेष गरी कुन पक्षको मूल्याङ्कन गर्न प्रयोग गरिन्छ? 6 नम्बर।
विश्वको चाहिँ अलिक कन्फ्युज भयो, गोपाल प्रसाद रेग्मी थाहा पाउनु पर्यो है। Z1 होइन र होइन। रमेश कुमार आचार्य। मूल्याङ्कनका साधन मध्ये कमेन्ट गर्नुहोस् त। सुदूरपश्चिम लखे ओमराज, विनोद, सन्ध्या, सङ्गीता, अनु, लखे कोपिला भयो है। यतिहरू कमेन्ट, मैले बढी कमेन्ट आज हेर्दिनँ। प्रयोग, ज्ञान, विश्लेषण, बोध। हेर्नुहोस् त राइट एन्सर कुन रहेछ? विश्लेषण, अवलोकन विधि। ओके, अवलोकन विशेष गरी कुन पक्षको भन्दा अवलोकन भनेको विश्लेषण साथीहरू। ल विश्लेषण भन्ने बुझ्नु पर्यो। ल हेर्नुहोस् त, विभिन्न प्रकारका ज्ञान हुन्छन्, ज्ञानका पनि तहहरू हुन्छन्, प्रयोग हुन्छ, बोध हुन्छ, ज्ञान हुन्छ। हामीले प्रश्नपत्र बनाउँदा विभिन्न तहका प्रश्नपत्रहरू बनाउनु पर्छ है। त्यसलाई हामी मूल्याङ्कनका साधन मध्येको अवलोकन। ल ओके, नेक्स्ट क्वेसन 7 नम्बर सबैले हेर्नुहोस् त। क्वेसन नम्बर 7 ल स्क्रिनमा सेयर भइसक्यो, तपाईँहरूले कमेन्ट गर्नु साथीहरू। विषयगत परीक्षाको कमजोरीमा तलका मध्ये कुन पर्दैन? परीक्षणमा विश्वसनीयता वैधता कम हुने, परीक्षण गर्न झन्झट लाग्ने र हलो इफेक्ट पर्न सक्ने, परीक्षणमा एकरूपता नहुने, प्रश्न निर्माण गर्न जटिल हुने। ल ओके, चेतना, सुनिता, बसन्ती, पृथ्वी, धनुषा, कुसुमाया, बिनु, रमेश कुमार। ल ओके, ए आयो डी आयो है। विषयगत परीक्षा कमजोरी, परीक्षणमा विश्वसनीयता, वैधता, झन्झट लाग्ने, हलो। हेर्नु है, पर्दैन भने साथीहरू नि, पर्दैन भनेको छ नि, तपाईँले के हेर्नु भएको छ राम्रोसँग हेर्नुहोस् है। ए बी सी तिनटै होइन, करेक्ट एन्सर हेर्नुहोस् के रहेछ। प्रश्नपत्र निर्माण गर्न कठिन, जटिल हुन्छ, जटिल चाहिँ हुन्छ, यो पर्दैन साथीहरू। विषयगत परीक्षा कमजोरीमा कुन पर्दैन त भन्दा प्रश्नपत्र निर्माण गर्न जटिल हुने। यसको अर्थ के हो? यी चाहिँ कमजोरी परे। यी तिनटा के भयो साथीहरू? यी तिनटा चाहिँ के भए? कमजोरी भए है। विश्वसनीयता वैधता कम हुन्छ, ठिक हो। परीक्षण गर्न झन्झट, लामो एन्सर हुन्छ, गाह्रो भयो भने त अल्छी लाग्दैन। हलो इफेक्ट भने के हो साथीहरू भन्नुहोस् त? ल भन्नुहोस्, हलो इफेक्ट के हो? एभरेज मार्क्स दिने, एउटाको एन्सरले अर्कोको एन्सरलाई असर गर्ने भने के हो? हलो इफेक्ट। र परीक्षणमा एकरूपता हुँदैन, मैले चेक गरेँ भने अर्कोले चेक गरे भने अर्कोले चेक गर्यो भने त्यही एन्सर हो, मार्क्स फरक पर्न सक्छ, एकरूपता हुँदैन। ल थोरै एड गरौँ। शिक्षक सेवा आयोगको निमावि प्रावि अनलाइन विशेष कक्षाहरू भइरहेका छन्। ओके, यस भइरहेका छन्। तपाईँहरूले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो कक्षा सुरक्षित गर्नुहोला साथीहरू है त। ल ओके, नम्बर 8, 8 नम्बर प्रश्न। ल अस्मिता, कक्षा कोठामा प्रयोग हुने उत्प्रेरक कस्तो खालको उत्प्रेरक हो? जन्मजात, प्राकृतिक, जैविक, आर्जित। कक्षा कोठामा प्राकृतिक हो कि जन्मजात हो कि जैविक हो कि आर्जित हो? ल साथीहरू कमेन्ट गर्नुहोस् त। गुटुङ खै 8 अगाडि 8 लेख्नुहोस् त। शान्ति भट्ट, सत्यदेवी ढिलो आए, स्वागतम। ओमराज लाइन गयो। त्यही साथीहरू हाम्रो समस्या यस्तै छ, हाम्रो पनि कुन बेला लाइन जान्छ, हामी फास्ट गइरहेछौँ आज। रमेश कुमार, सोनी, कोपिला, वीरेन्द्र, लके, बिमला, सबैको डी आएको हो। सुनिता भण्डारी, लके। हेर्नुहोस् त के रहेछ, जन्मजात, प्राकृतिक, जैविक, आर्जित।
पछि सिक्ने, कक्षा कोठामा सिक्ने भनेपछि के पो साथीहरू? आर्जित। उत्प्रेरकहरू, उत्प्रेरक भनेको प्रेरणा हो है, मानिसलाई काम गर्नको लागि उत्प्रेरणा, ठिक छ। के हुन्छन्? कतिपय जन्मजात हुन्छन्, जन्मजात, राइट, जन्मजात हुन्छन्, जन्मजात। कतिपय के हुन्छन्? आर्जित हुन्छन्। यसलाई के भनियो त भन्दा पछि प्राप्त हुनेलाई आर्जित भनियो है। नवीना सिलवाल, ल गुटुङटुङ कमेन्ट गरौँ साथीहरू। ओके, कक्षा 9 कक्षा कोठामा प्रयोग हुने उत्प्रेरक। ल के क्वेसन नम्बर 9 साथीहरू हेर्नुहोस् त, कक्षा कोठा व्यवस्थापन अन्तर्गत विद्यार्थी व्यवस्थापनमा तलको कुन पर्दैन भनेको छ क्वेसनले। शिक्षक अभिभावक सम्पर्क व्यवस्थापन, शिक्षक अभिभावक सम्पर्क व्यवस्थापन, कक्षा कोठामा उपयुक्त शैक्षिक वातावरण सिर्जना, कक्षा कोठाको सजावट र शिक्षण, समविभाजन र शिक्षण। ल ओके, हेर्नुहोस् त 9को एबिसिडी के रहेछ चाहिँ गरेँ मैले। Number A wrong, B wrong, C okay, C right. कक्षा कोठाको सजावट र शिक्षण, विद्यार्थी व्यवस्थापन हेर्नु है, क्वेसन त आउँछ, हेर्नुहोस् एकपल्ट के रहेछ। विद्यार्थी व्यवस्थापन भने पछाडि कुन चाहिँ परे त? परे शिक्षक अभिभावक सम्पर्क गर्ने पनि विद्यार्थी व्यवस्थापन भयो साथीहरू हो नि, ठिक छ, किन पर्दैन हो अस्मिता विश्वकर्मा, मजाले पर्छ। कक्षा कोठामा उपयुक्त शैक्षिक अवस्था सिर्जना गर्ने भनेको विद्यार्थी व्यवस्थापन, विद्यार्थीपट्टि पर्यो नि, समूह विभाजन गर्नु पर्यो, त्यही अनुसारको शिक्षण गर्नु पर्यो, तर कक्षा कोठा सजावट चाहिँ परेन। त्यो सजावटको चाहिँ विद्यार्थी व्यवस्थापनभित्र के सम्बन्ध रह्यो र भन्नुहोस् त? सम्बन्ध रहेन है, धेरैले बिगार्नु भयो, तपाईँहरूले करेक्सन गर्नुहोला। विद्यार्थी व्यवस्थापन भनेकै अभिभावकसँग कुराकानी गर्नु पर्यो नि त। ती प्यारेन्ट्सका कुनै कमजोर होलान्, के होलान्, कसैले गल्ती गर्ला, फट्याङ गर्ला, के गर्ला, हो ती प्यारेन्ट्सहरूसँग डिस्कसन गर्नुपर्ने हुन्छ है, त्यो पनि कक्षा कोठा व्यवस्थापनभित्र पर्दछ, राइट। ल ओके, 10 नम्बर आजको लागि शिक्षक विकास। शिक्षक विकास भन्नाले तलका मध्ये कुन विशेषतालाई बुझाउँदैन? बुझाउँदैन हेर्नु है। शैक्षिक रूपमा दीर्घकालीन भइरहने प्रक्रिया, अनिवार्य हुने तर निरन्तर भइरहने प्रक्रिया, आन्तरिक प्रयास तथा सहकर्मी सहकार्य दुवै हुने, सेवामा प्रवेश गर्न अनिवार्य चाहिने। ल ओके साथीहरू, 10 नम्बर प्रश्न आइसक्यो, कमेन्ट गर्नुहोस् त। त्यही हो, हरेक कुरा सोचेका हुन्छ र सोचे जस्तो हुन्न जीवन, गीत नै छ यस्तै राम्रो। शुक्रराज राई, अस्मिता, ओमराज, निर्मल, ल बिनु, पार्वती, लीला। यस्तो पढाउने बेलामा भन्दा पनि कक्षा कोठामा कहिलेकाहीँ प्यारेन्टसँग डिस्कसन गर्नुपर्ने हुन्छ, आउनै पर्छ र आजकल फोन गर्न मिल्दैन साथीहरू। मेरो त 7 को त के भन्नुभयो? ओके कृति पाण्डे, हेर्नुहोस् त, स्वैच्छिक हो यो। 10 को कमेन्ट साथी कमेन्ट गर्नुहोस् त गुटुङटुङ। अनिवार्य हुने तर निरन्तर भइरहने आन्तरिक प्रयास, सेवामा प्रवेश गर्न अनिवार्य चाहिने, बुझाउँदैन है साथीहरू। ल ओके, बुझाउँदैन। ABCD check गर्नुहोस् कुन एन्सर रहेछ।
सेवामा प्रवेश गर्नको लागि अनिवार्य चाहिने। यो चाहिँ यसले बुझाउँदैन। कुन बुझाउँछ त हेर्नु, अब कुन बुझाउँछ शिक्षक विकास भने के हो त भन्दा शिक्षक विकास स्वैच्छिक हुन्छ। शिक्षक विकास स्वैच्छिक हुन्छ। हेर्नु है, शिक्षक विकास स्वैच्छिक हुन्छ। शिक्षक विकास के हुन्छ? दीर्घकालीन हुन्छ। यो अनिवार्य हुने तर निरन्तर भइरहने प्रक्रिया। आन्तरिक प्रयास अनिवार्य नहुने हुनुपर्छ साथीहरू, यो हुने भएन ल। अनिवार्य नहुने तर निरन्तर भइरहने प्रक्रिया, निरन्तर भइरहन्छ। आन्तरिक प्रयास तथा सहकर्मी सहकार्य दुवै हुने, साथीहरू मिलेर काम गर्छन्। यसकारण सेवा प्रवेश गर्न शिक्षक विकास हुनुपर्छ भन्ने छैन। ल आजको लागि नम्बर 11 प्रश्न साथीहरू हेर्नुहोस् त, प्रश्न नम्बर 11 हेर्नु है, 11 प्रश्न स्क्रिनमा आइसक्यो। स्मरण प्रक्रियाका प्रमुख चरणहरूमा तलका मध्ये कुन पर्दैन? ल सबैले कमेन्ट गर्नुहोस् है। प्राप्ति, संकेतमा बदल्नु, भण्डार गर्नु, विस्मरण। 11 को अनिल, भीमा, निर्मल, रोशना, विनोदजङ, लके, देवबहादुर, सन्तोषी। साथीहरूले कमेन्ट गर्नुहोस् है। केबी, नेपाली सनो, सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त। ओके, यस यस, त्यही भने मैले पनि। सोनी, ललिता, लीला। स्मरणका प्रक्रियाहरू साथीहरू, ल स्मरणका प्रक्रियाहरू छन्, तपाईँले याद गर्नुहोला। के के रहेछन् हामी एकछिनमा हेरौँला। ल अस्मिता, नबिना, राजेश, ठिक छ, चेक गरौँ सिस्टमबाट, हेरौँ है त। प्राप्ति, संकेतमा बदल्नु, भण्डार गर्नु, विस्मरण। राइट एन्सर is के रहेछ? विस्मरण। यो चाहिँ स्मरणका प्रक्रिया अन्तर्गत पर्दैन। स्मरणको वा का स्मरणका प्रक्रियालाई हेर्नुहोस् है, उहाँलाई के भनौँ अझै चरण भनौँ होला है साथीहरू, चरण। ल चरण। ल ओके, भन्नुहोस् त नम्बर एमा के हुनु पर्यो? पहिला सबभन्दा फर्स्ट के हुनु पर्यो भन्नुहोस् त? पहिला के गर्नु पर्यो? पहिला प्राप्ति हुनु पर्यो, राइट? प्राप्ति हुनु पर्यो। दोस्रो भन्नुहोस् के गर्नु पर्यो? प्राप्ति पछाडि संकेतमा बदल्नु चाहियो, राइट? बदल्नु। कमेन्ट गर्नुहोस् तेस्रो के रहेछ? तेस्रो भन्नु के होला? तेस्रो भण्डार होला, राइट? भण्डार। चौथो के होला भन्नुहोस्? चौथोको चाहिँ पुनर्प्राप्ति भन्छ होइन, पुनर्प्राप्ति, प्रत्याह्वान, पुनर्प्राप्ति। ल हेर्नुहोस्, यसरी चारवटा यसका स्टेपहरू हुन्छन्। यो विस्मरण चाहिँ साथीहरू हुँदैन है। ल आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त 12 नम्बर। त्योभन्दा अगाडि हामीसँग तपाईँहरूको लागि आधारभूत तहका बुकहरू पनि छन्, 75 सेटहरू पनि छन्। तपाईँहरूले यसबाट चाहिँ प्र्याक्टिस बढीभन्दा बढी गर्न सक्नुहुन्छ। इक्जाम लोवर सेकेन्ड्रीको साथीहरू आइसकेका छ, तपाईँहरूले यो 75 सेट लिएर चाहिँ अझै बढी प्र्याक्टिस गर्यो भने त्यो ज्ञान अझै बढी लामो समयसम्म जान्छ है। नम्बर 13 भन्दा अगाडि 12, सिकाइ सम्बन्धी परिभाषा आयो। हेर्नुहोस् त, अभ्यासबाट नयाँ व्यवहारको प्राप्ति वा पुरानो व्यवहार विस्तार र कमी गराउने कार्य सिकाइ हो। यो भनाइ कसको?
ल, यो भनाइ कसको रहेछ तपाईँले खोज्नुहोस् साथीहरू, कसको भनाइ रहेछ यो? Smith, Gates, Biggie, Kingsley, Nirmal, Kalpana, Jiwaji, Devbahadur, Birendra, Gita, Muna, Kalpana, Kopila, QC, ल क्युसी, टिकाराम, शैलेन्द्र, सीता, विप आयो है, यो पनि आइरहेछ। नेपाली आइडी यो के लेखायो यो STANIM के लेखायो यो साउथ। ल ओके है, यति हेरेँ मैले। गेट्स, किङ्सले, बिगी, स्मिथ। ल हेर्नुहोस् त, स्मिथले के भनेको रहेछ भन्दाखेरि तपाईँले यसलाई चाहिँ छोटकरी मिलाएर बुझ्नु होला है। हेर्नुहोस् के भन्नु पर्यो, व्यवहारको प्राप्ति, पुरानो व्यवहारको विस्तार कमी गराउने कार्य। बुझ्नुभयो नि के रहेछ? व्यवहारको प्राप्ति, पुरानो व्यवहार विस्तार कमी गराउने कार्य। ल तपाईँले यति भनेपछि बुझ्नु पर्यो है त, त्यो चाहिँ स्मिथको परिभाषा रहेछ भनेर तपाईँहरूको लागि सम्झिने ट्रिक साथीहरू। भन्नुहोस् त के रहेछ? यस, अनुभव तालिम भने गेटे हुने, राइट, साउथ है त। व्यवहारको प्राप्ति, पुरानो व्यवहार विस्तार कमी भने पछाडि कसको रहेछ? स्मिथ। तपाईँले अब चाहिँ याद गर्नुभयो होला। आजको लागि नम्बर 13 प्रश्न, सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइनन्? हेर्नु है, होइन भनेको छ, प्रेरणा, अभ्यास, असर, स्थानान्तरण। सिकाइमा प्रभाव पार्ने तत्त्वहरू प्रेरणा, अभ्यास। ओके, सोनी सुदूरपश्चिम, बिनु, कमेन्ट गर्नु साथीहरू। सुनिता, रमेश कुमार, रोशना, साई, साई र राई रहेछ, शैलेन्द्र, काजल, राई, काजल, सोनी, सन्ध्या, अस्मिता, सबैको सिया घर, सन्तोषी, कपिला, पुष्पा, लक्ष्मी मल्ल, निशा पाण्डे, पार्वती, खै कमेन्ट गर्नुहोस् त अझै। साउथ, ल साउथ हेरेपछि भयो ल, गीता नेउपाने। ओके, अब हेर्नुहोस् त, प्रेरणा, अभ्यास, स्थानान्तरण, असर, राइट। ल हेर्नुहोस्, असर यसको एन्सर। अब भन्नुहोस् त मलाई, सिकाइमा प्रभाव पार्ने तत्त्व, हेर्नु है तिनवटा चाहिँ हो, प्रेरणा हो, अभ्यास हो, स्थानान्तरण हो, असर। असर भनेको प्रभाव अलिक थोरै फरक साथीहरू, प्रभाव असर बुझ्नु है। ल हेर्नुहोस् सिकाइमा, ल भन्नुहोस् त के के रहेछ। अब तपाईँले पढाएको कुरा भन्नु मलाई, सिकाइमा प्रभाव पार्ने तपाईँले पढ्नु भएको होला नि लोवर सेकेन्ड्री पढ्दाखेरि होइन? अब त परीक्षा आइसक्यो, पढिसक्यो होला, कोर्स लगभग नसकिन आँटिसकेका छन् सबैमा। ल भन्नुहोस् के छ? वातावरणीय तत्त्वहरू छन् है, बीमा मनोवैज्ञानिक तत्त्वहरू छन्, राइट, छन् कि छैनन्? मनोवैज्ञानिक छन्, संवेगात्मक छन्, ए कति छन्, कति धेरै तत्त्वहरूले सिकाइमा प्रभाव पारिरहेका हुन्छन् है। अझ पनि छन्, शैक्षणिक छन्। ल हेर्नुहोस्, यी तत्त्वहरूले सिकाइमा प्रभाव पार्छन्, असर चाहिँ प्रभाव पार्ने तत्त्व भन्ने होइन। ल आजको लागि सेकेन्ड लास्ट क्वेसन हेर्नु साथीहरू। पुरा नाम भन्नुभयो, हजुरको नाम पुरा याद छैन कि पुरा नाम? पिएससी नेपाल। हजुरको नाम पिएससी नेपाल हो र? यस स्थानान्तरणले पनि सिकाइलाई प्रभाव पार्छ। गोपाल प्रसाद रेग्मी, एक ठाउँबाट एउटा अवस्थामा अर्को एक अवस्थाबाट अर्को अवस्थामा ज्ञान स्थानान्तरण गर्ने कार्य भनेकै ज्ञान सर्नु हो, स्थानान्तरण गर्नु हो। त्यसको लागि त्यहाँ बीचमा विभिन्न तत्त्वहरू बाधक हुन सक्छन्, सही हुन सक्छन्, त्यही भएर त हुन्छ नि स्थानान्तरण तीन थरीका, त्यही भएर भएको होइन र।
के रहेछ बुझ्नुभयो नि? तीन थरीका के के थाहा छ? सकारात्मक, शून्य र नकारात्मक चाहिँ के हुन्छन्? स्थानान्तरण हुन्छन्। ओके, एउटा के कमेन्ट देख्ने मैले अब यहाँ फेरि साह्रो हेर्छु म। ए बिसी बासी सनिकासु के हो मलाई सिकाइदिनु पुष्पा पन्त भन्नुभयो। ए ओके, बिसी बासी सनिकासु भनेको शिक्षकका सक्षमताहरू, ल विषयवस्तुको ज्ञान, सिकारु सम्बन्धी ज्ञान है त, वातावरणीय ज्ञान, धेरै कुराहरू छन्, तपाईँले एकपल्ट हेर्नुहोला। यो बिसी बासी सनिकासु भनेको चाहिँ शिक्षकका 8वटा सक्षमताहरू। ल तपाईँ घोक्नुहोला अहिले गएर। पुष्पा पन्त, मैले नम्बर 14 को क्वेसन राखेको छु स्क्रिनमा। पियाजेका अनुसार पूर्व बाल्य अवस्थाका केटाकेटीको ज्ञानात्मक विकासलाई के भनिन्छ? संवेदन क्रियात्मक, पूर्व क्रियात्मक, ठोस क्रियात्मक, क्रियात्मक। ल ओके, 14 को पूर्व क्रिया पियाजेका अनुसार पूर्व बाल्य अवस्था केटाकेटी ज्ञानात्मक विकास। हेर्नु है, पूर्व, ल ओके, राइट एन्सर हेर्नु है, थाहा भएन राजविक्रम भन्नुभयो। सञ्चय तपाईँलाई के छ? ल हेर्नु, संवेदन, पूर्व क्रिया, क्रियात्मक, ठोस क्रियात्मक, राइट, यसलाई भनिन्छ। जिन पियाजेले चाहिँ फरक साथीहरू, ल हेर्नु है, हर्लकको र जिन पियाजेको फरक थोरै छ। पूर्व बाल्य अवस्था केटाकेटी के भनेको छ त? ज्ञानात्मक विकास भनेको छ, यसलाई के भनिन्छ? ठोस क्रियात्मक भनेको छ है त। कसले? जिन पियाजेले, राइट। पेस्तालोजी है, सबु पुलामी, पेस्तालोजी, जिन पियाजे होइन। ल ओके साथीहरू, आजको लागि अन्तिम प्रश्न हेर्नुहोस् त, तलको कुन चाहिँ पूर्व बाल्य अवस्थाको विशेषता होइन? जिन पियाजे होइन हौ, पेस्तालोजी। नक्कल गर्ने उमेर, सृजनशील उमेर, पूर्व विद्यालयका होइन, शिक्षाका पिता सजी होइन र सर? हो, त्यही त कुरा गरेको मैले, शिक्षाका पेडागोजीका पिता भनेको मैले। नक्कल गर्ने उमेर, सृजनशील उमेर, पूर्व विद्यालयको उमेर, रहर लाग्दो उमेर कुन होइन? पूर्व बाल्य अवस्था भनेको 2 देखि 6 वर्ष, राइट? 2 देखि 6 वर्षलाई हामी के भन्छौँ? पूर्व बाल्य अवस्था भन्छौँ। ल ओके, नक्कल गर्ने, सृजनशील, विद्यालय पूर्व, रहर लाग्दो उमेर। हेर्नुहोस् त, यो रहर लाग्दो उमेर चाहिँ होइन विशेषता है त, यो रहर लाग्दो होइन, सृजनशील उमेर चाहिँ हो, तर के चाहिँ होइन? हेर्नु है, यो सृजनात्मक उमेर चाहिँ होइन नि फेरि, राइट? बुझ्नु भएको छ कि छैन? दुईटा कुरा फरक छन् नि यो, सृजनशील, सृजनात्मक। नक्कल गर्ने उमेर, पूर्व विद्यालयको उमेर, पूर्व विद्यालयको है, विद्यालयको उमेर होइन, पूर्व हो, पूर्व, राइट? ल ओके, धेरैको सी एन्सर आयो, सी होइन हौ साथी, यो डी नम्बर रहर लाग्दो भन्ने चाहिँ एन्सर होइन। ओके, पूर्व बाल्यावस्थाको उमेर चाहिँ कुरा गरेँ मैले। ल आज कतिवटा मिल्यो साथीहरू? आज अलिक छिटो गएँ म है, कतिवटा मिल्यो कमेन्ट गर्नुहोला। तपाईँले मलाई फेसबुकमा भेट्न सक्नुहुन्छ, फेसबुकमा नौरा सापकोटा सर्च गर्नुहोला। माथि हेडिङमा हाइपरलिङ्क पनि राखेको छ, हाइपरलिङ्कमा क्लिक गर्नुहोला, तपाईँ एकैपटक यहाँ पेजमा पुग्न सक्नुहुन्छ। ओके, ल युट्युबमा सयौँ 150 भन्दा 200 भन्दा बढी भिडियोहरू छन्, तपाईँले खोजेर हेर्नुहोला। ओके, ल नौरा सापकोटा, तपाईँ शिक्षाको अध्ययन गर्दै हुनुहुन्छ, शिक्षक सेवा आयोग तयारी गर्दै हुनुहुन्छ भने तपाईँको लागि त्यहाँ 150 200 वटा भन्दा बढी भिडियोहरू छन्। तपाईँहरूले हेरेर चाहिँ आफ्नो फाइदा लिन सक्नुहुन्छ। तपाईँले पढाइ सेवामा जोइन भएर परीक्षा नआएसम्म जम्मा 1500 रुपियाँमा तपाईँले चाहिँ प्रथम पत्र तयारी गर्न सक्नुहुन्छ। ल वीरेन्द्र तेरमीले भन्नुभयो राम्रै भयो, ठिक छ। 13 मिलाउनु भनेको त बेस्ट भन्ने मान्छु म त, है त। ल ओके, आजको लागि हामी यति गरौँ। फेरि हामी भोलि स्याटरडे सबैलाई अब तपाईँको समय सब शुभ रहोस्। बिदा भए पनि तयारी गर्नु, पढ्न चाहिँ नछोड्नु होला, भिडियो पुराना हेरेर बस्नु होला है त। पुराना भिडियोहरू छन्, तपाईँहरू पढाइसेवामा जोइन हुनुभएको छ भने टेलिग्राम खोलेर हेर्नुहोस् त, त्यहाँ कतिवटा भिडियो छन्। युट्युबमा सर्च गरेर हेर्नुहोस् त, नौरा सापकोटा सर्च गरेर हेर्नुहोस् त, त्यहाँ तपाईँलाई चाहिँ 150 200वटा भन्दा बढी भिडियो छन्। तपाईँलाई फुर्सदको समयमा बिदामा तपाईँले चाहिँ बिदाको सदुपयोग राम्रो गर्नुहोला है। तयारी गर्ने अहिले हो, पढ्ने अहिले हो, पछि पढौँ भनेर पाइँदैन, उमेर सकिएपछि चाहिँ तयारी गरौँ भनेर पाइँदैन, राइट? जे कुरा पनि टाइम हुन्छ, समय आएपछि गर्ने हो, समयले कसैलाई पर्खिँदैन, त्यसैले तपाईँले यो कुरा चाहिँ ख्याल गर्नुहोला, राइट? ल ओके, सबैलाई आजको लागि समय अलिकति हावाहुरी चलेको छ, पानी परिरहेको छ बाहिर, कुन बेला बत्ती झ्याप्प जान्छ, नेट झ्याप्प जान्छ। यस लाइसेन्स क्लास हुन्छ, सोनु साई कन्ट्याक्ट गर्नु ल, लाइसेन्स क्लास हुन्छ। भन्दै म आजको लागि बिदा मागेँ। ल सबै साथीहरूलाई गुड नाइट।